अमेरिका आएमा त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे डुङ्गेल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। Thank you दाइ।
ल ल ल, चाहिँ बधाई छ। अनि कसले भन्यो हजुरलाई मेरो जस्तै स्वर छ भनेर?
प्रायः मैले चाहिँ हजुरको गीतहरू चाहिँ टिकटकमा हालिरहेको हुन्छु है, अनि धेरैभन्दा धेरै जस।
मैले खोजेको के भने जसले मेरो जस्तै आवाज छ भनेर भन्नुभएको छ, त्यस्तो होइन, मेरो भन्दा धेरै राम्रो स्वर छ।
ल, स्टुडियोमा स्वागत छ विनोद भाइलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ मेरो लागि यति अमूल्य समय निकालेर मलाई समय दिनुभयो। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ।
विनोद बाबु, कति वर्ष भयो?
हजुर, म चाहिँ अहिले 23 वर्षमा, 23 वर्ष भयो।
23 वर्ष भयो।
हजुर
मलाई खुसी लागेको चाहिँ विषय के भने, मैले भने न अघि गाडीमा, घाँटीमा पनि कला, हातमा पनि कला, कति मेहनती बाबु।
हजुर हजुर हजुर
हामीलाई हेर्ने दर्शकहरूलाई पनि के लाग्यो होला भने, आज मैले बाबुलाई चाहिँ काम गर्दा गर्दैको अवस्थामा यो ड्रेसमै ल्याएँ, उठाएर लिएर आएँ होइन।
हजुर हजुर
यो ड्रेसले बाबुलाई धेरै स्वागत छ कि कामसँग जोडिएको यो ड्रेस हो।
हजुर।
सिप के के छ नि?
मैले त्यही हो, मेरो सिप भनेको एउटा यो काम भइहाल्यो, यसमा नि मैले गर्दैछु, जान्दैछु, सिक्दैछु। अनि अर्को भनेको एउटा गीत सङ्गीत क्षेत्र पनि हो, त्यो चाहिँ मैले थाहा पाउन्जेलदेखिको एउटा यो चाहिँ मैले गरिरहेको थिएँ, गाइरहेको थिएँ, एउटा सिप भनौँ कि के भनौँ, अब यो पनि हो। अरू पनि छन् सानोतिनो, अब त्यो त्यही छ केही कुराहरू।
है, एउटा गीत सुनाउला स्टुडियोमा, पहिलो गीत के सुनाउने?
हजुर हस् हुन्छ। मेरो चाहिँ एकदम टिकटकमा धेरैभन्दा धेरै माया गरिदिनु भएको गीत कामी दाईको छोरो छ।
खेम सेन्चुरीजीको गीत होइन यो, उहाँको स्वर छ, अनिस भाइको चाहिँ शब्द।
हजुर हजुर हजुर, उहाँको स्वर सर्जक, हजुर उहाँ सर्जक हुनुहुन्छ।
ल,
सबै टिमलाई सम्मान गर्दै यो गीत गाउँछु। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाईको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ओ शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
आहा, कपाल कोरेर नै सुन्छु म, फिल आयो मलाई।
हजुर एकदम। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, एकसोरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
आहा, गजबै छ बाबु, स्वर गजबै छ।
हजुर,
तपाईँ त खेम सेन्चुरीज्यूको एकदमै फ्यान हो कि?
एकदम एकदम ठुलो फ्यान।
हो, मनपर्छ र त तपाईँले गाउनुहुन्छ उहाँको गीत होइन?
हजुर, एकदम एकदम। हजुर, प्रायः मैले उहाँको गीत चाहिँ धेरै सुन्छु प्रायः।
धेरै सुन्नुहुन्छ।
हजुर
तपाईँलाई खेम सेन्चुरी जस्तै गरी चाहिँ यो क्षेत्रमा लागौँ भन्ने लागेको छ।
हजुर,
उहाँसँग चिनजान छ तपाईँको?
उहाँसँग चिनजान चाहिँ मेरो छैन, उहाँले चाहिँ भेटघाट भएको छैन।
भेटघाट भएको छ? छैन।
हजुर, एकदम भेट्ने इच्छा पनि छ, थोरै म्यासेजहरू पनि गरेको थिएँ, कतै हेर्नुहुन्छ कि भनेर, त्यो चाहिँ म्यासेजहरू चाहिँ रिप्लाई आएन भनौँ, सायद उहाँ बिजी भएर बिजी हुन सक्नुहुन्छ, त्यही भएर एकदम।
भेट्ने इच्छा पनि छ। अहिले मैले उहाँलाई फोन गर्ने प्रयास गर्छु, खेम सेन्चुरीजीलाई।
हजुर हजुर
उहाँ व्यस्त हुनुहुन्न भने सायद मेरो फोन उठाउनु होला।
हजुर, हस् हुन्छ,
म तपाईँलाई कुरा गराउँछु र उहाँलाई तपाईँले अहिले यो तल्लो बाटो भन्ने गीत सुनाउने उहाँलाई।
हस् हुन्छ,
अरे ओहो, नमस्कार मेरो साथी, के छ खबर?
नमस्ते सरजी। एकदम ठिक छ, ठिकै छु।
सुतिरहनु भएको छ?
सुतिरहेको छु, यता टिकापुर आएको छु।
ए, मैले अहिले तपाईँलाई फोन गरेको चाहिँ एकदम एउटा औपचारिक फोन छ है, औपचारिक फोन छ, औपचारिक फोन छ। यति बेला मैले एकजना भाइको इन्टरभ्यू लिइरहेको छु। उहाँ भाइले तपाईँको भन्दा अरूको गीत अहिले मलाई सुनाउनु भएको छैन।
ए ए ए ए
तपाईँकै आवाज भाइलाई सुन्दाखेरि तपाईँकै आवाज मलाई फिल भइरहेछ। यति ठुलो फ्यान तपाईँको भाइ होइन? यो प्रतिभालाई पनि तपाईँको चाहिँ मैले चाहिँ अब पिक गरौँ भन्ने लागेको छ। एकपटक म चाहिँ के अरे भाइको गीत चाहिँ म चाहिँ एकताल तपाईँलाई सुनाउन चाहन्छु, त्यही भएर मैले फोन गरेँ। भाइले धेरै पटक तपाईँलाई चाहिँ म्यासेज गर्नुभएको थियो, अब तपाईँको धेरै म्यासेज आइरहेको हुन्छ, हेर्न सम्भव पनि भएन होइन। त्यसले गर्दाखेरि यो एकदमै औपचारिक फोन छ। अब हामी प्रायः गरी अब अनौपचारिक रूपमै हामी कुराकानी गर्ने साथी साथी एकपटक म भाइसँग चाहिँ तपाईँको कुराकानी गराउँछु अनि भाइले तपाईँलाई गीत सुनाउने लाइभमा है त। ल ल ल भाइ,
स्योर स्योर, हुन्छ हुन्छ।
हजुर, हस् हुन्छ, हस्।
तपाईँको आफ्नो परिचय दिनुहोस् अब आफैले है। ल दाइलाई दर्शन गर्नु।
दाइ नमस्कार।
नमस्ते, के नाम हजुरको?
दाइ, मेरो नाम चाहिँ विनोद गजमेर। अहिले मैले चाहिँ प्रायः हजुरको गीतहरू चाहिँ धेरैभन्दा धेरै सुन्छु। मेरो त्यही हजुरको एकदम ठुलो fan.
ए thank you thank you. अनि घर चाहिँ कता हजुरको?
मेरो घर चाहिँ मेरो चितवन हो, अनि अहिले चितवनमै छु, हाल बसाइ पनि चितवनमै छ।
ए हजुर,
अनि त्यही हो दाइ।
ए
अब उहाँलाई गीत सुनाउनु पर्यो एउटा।
ए ल ल,
ल
ल हस्, अमेरिका आए म त तल्लो बाटो हुन्छ, त्यो गीत गाउने कोसिस गर्छ है त।
हुन्छ।
ल, अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे डुङ्गेल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। Thank you दाइ।
ल ल ल, चाहिँ बधाई छ। अनि कसले भन्यो हजुरलाई मेरो जस्तै स्वर छ भनेर?
प्रायः मैले चाहिँ हजुरको गीतहरू चाहिँ टिकटकमा हालिरहेको हुन्छु है, अनि धेरैभन्दा धेरै जस।
मैले खोजेको के भने जसले मेरो जस्तै आवाज छ भनेर भन्नुभएको छ, त्यस्तो होइन, मेरोभन्दा धेरै राम्रो स्वर छ तपाईँको मेरोभन्दा धेरै राम्रो आवाज छ, हाई रेन्ज पनि असाध्यै राम्रो छ, तपाईँको गायकी पनि धेरै कुराहरू चाहिँ सबै मैले राम्रोसँग सुने, सबै कुराहरू छ।
हजुर
अझै बधाई छ, शुभकामना छ, अझै राम्रो गर्नुहोस्।
हजुर,
बाँकी अन्य औपचारिक तपाईँको क्लासहरू पनि तपाईँ लिउन चाहिँ पर्छ है।
पर्छ हजुर हजुर।
बाँकी त अलिक राम्रो गर्दै जानु।
एउटा
साथी सन्तोष जीसँग चाहिँ तपाईँको इन्टरभ्यू चलिरहेको रहेछ,
हजुर हजुर
राम्रो गर्नु।
हजुर, मैले चाहिँ हजुर
बाँकी अन्यमा हामीले साथ सपोर्ट दिने कुरामा हामी छँदैछौँ है।
एकदम म चाहिँ एकदम खुसी लाग्यो आज। मेरो धड्कन नै एकदम कस्तो चलिरहेको छ कि, हातहरू कामिरहेको छ कि हजुर, खुसीले भनौँ कि एकदम के
पर्दैन, डर मान, डरको अगाडि जित छ भने जस्तै
एकदम खुसी लाग्यो।
डर मान्नु भएन, लाज मान्नु भएन।
ल
तपाईँको आवाजमा एक खालको क्वालिटी मैले देख्छु, सायद त्यो आवाज राम्रो भएर नै तपाईँ सन्तोषजीसँग हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई एक दुईजना अन्यहरूले पनि कसले तपाईँको जस्तै गाउँछ भनेर भन्नुभएको थियो, एक दुईजना अन्य सायद तपाईँ हुनु होला, सायद तपाईँलाई त्यसरी देख्नुभयो, तर साँच्चीकै मैले पनि सुन्न पाएँ र एकदमै राम्रो छ, ल राम्रो छ, शुभकामना छ, बधाई छ,
हजुर हजुर एकदम हस् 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 दाइ, एकदम
अझै राम्रो गर्दै जानु है।
हस् हुन्छ दाइ, धन्यवाद दाइ, हस् हस् हस्
ल
ल डियर सर, ल thank you, thank you. अब भाइले अधिकांश तपाईँको गीतै गाउने भएकाले गर्दाखेरि अब चाहिँ हामीलाई त्यस्तो लागेको होला होइन, तर राम्रो प्रतिभालाई
के हजुर, तर अहिले स्वाभाविक पनि हो, प्रायः उहाँले मेरो आफ्नै गीतहरू गाउने गर्दै गर्दाखेरि चाहिँ कसैले मेरो नाम दिनु, मेरो जस्तै सम्झिनु स्वाभाविक पनि हो, तर मेरोभन्दा धेरै राम्रो छ उहाँको, राम्रो होस्, उहाँलाई शुभकामना।
हस्, thank you, thank you. म साँझ फोन गर्छु।
Thank you. हस्, thank you, bye bye.
एकदम
तपाईँको आइडल उहाँ,
हजुर। एक्चुली लाइभमा हुँदाखेरि पनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले पनि कुरा गराउनु भएको थियो। उहाँ चाहिँ स्टुडियोमा हुनुहुन्थ्यो, अनि त्यस्तै त्यस्तै भयो। त्यो त्यतिखेर पनि छुट्टै खालको जोस आएको थियो दाइसँग चाहिँ, ल अब के हुन्छ कि भन्ने चाहिँ भएको थियो। अनि त्यो एकछिनको लागि रमाउनु एउटा खुसीको पल मात्रै भयो, भोलिपल्ट चाहिँ त्यो कुराहरू भएन। अहिले चाहिँ एकदम बोल्न पाएँ हजुरलाई फेरि पनि यस्तो धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
तपाईँको आँखा रसाइरहेको छ नि बाबु
हजुर एकदम
खुसीले।
खुसीले हातहरू पनि पुरै कामिरहेको छ एकदम। मैले सोच्दै नसोचेको कुरा पाउनु, मैले अपेक्षै नगरेको कुरा पाउनु, त्यो मैले जुन पाएँ एकदम।
अब यो यात्रा सुरु भयो है, अहिले भाइलाई धेरैतिरबाट गीतहरूको अफर आइरहेको छ हो नि, डमीहरू पठाइराख्नु भएको छ, यसै गरी अगाडि बढ्ने हो।
हजुर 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 हो हजुर हजुर।
खेम सेन्चुरीजी पनि धेरै ठुलो सङ्घर्ष गरिरहनु भएको छ।
मैले उहाँको इन्टरभ्यूहरू पनि हजुर
आज उहाँका धेरै गीतहरू सबै करोड करोड प्राय गरी करोड करोडमा प्रवेश गर्छन्, किनभने उहाँले गरेको सङ्घर्ष धेरै ठुलो सङ्घर्ष छ।
पुगेको छ
उहाँले काठमाडौँमा टिक्नको लागि गरेको धेरै ठुलो सङ्घर्षहरू छ। त्यही भएर भुइँबाट उदाएको गाएको खेम सेन्चुरी उहाँले तपाईँसँग सहज ढङ्गबाट कुराकानी गर्नुभयो नि, यो नै उहाँको ब्युटी नै छ।
एकदम।
यस्तै हुनुपर्छ गायकहरू। र थोरै म पारिवारिक पृष्ठभूमि सुन्न चाहन्छु, बुवा आमा के गर्नुहुन्छ?
हजुर। बाबा पहिला चाहिँ दुबई हुनुहुन्थ्यो, अहिले चाहिँ घरमै हुनुहुन्छ बाबा चाहिँ। बाबा मम्मी नै घरमै हुनुहुन्छ। अनि मेरो चाहिँ एक दाइ हुनुहुन्छ, अनि दिदी अनि म हो हाम्रो चाहिँ। अनि दाइ चाहिँ अहिले मालदिप्स हुनुहुन्छ 2 वर्षदेखि नै। अहिले चाहिँ दाइ हुनुहुन्छ, त्यही दाइ चाहिँ विदेश हुनुहुन्छ, बाबा मम्मी घरमै हुनुहुन्छ, दिदीको बिहे भइसक्यो। अनि त्यही अहिले म चाहिँ कान्छो छोरो, म चाहिँ यस्तै छ, यहीँ छु म चाहिँ।
यो काम गरेर अहिले काठमाडौँ बेकरीमा काम गरेर बाबुको चाहिँ ठिक्कै खाना बस्न पुगेको छ कि अथवा यसले केही हुन्छ भन्ने लागेको छ कि होइन, मैले सिप सिकिरहेको छु अन्त किन काम लाग्ला कि भन्ने छ कि के छ?
हजुर मेरो हजुर मेरो चाहिँ अहिले यहीँ गरेकोबाट चाहिँ मेरो लागि चाहिँ होइन, घरको लागि चाहिँ पुग्छ। मेरो लागि चाहिँ मैले चाहिँ
सङ्गीत कर्ममा इन्भेस्ट गर्न सकिएको छैन।
त्यो सकिएको छैन
राम्रो स्वर छ, मैले दर्शकलाई भन्न चाहन्छु, हेर्नुहोस् त, तपाईँहरू भाइरलको पछाडि कुद्नुहुन्छ, यस्तो राम्रो स्वर भएको कलाकारलाई अवसर दिनुहोस् तपाईँ भन्न चाहन्छु। मैले यहीँ क्यामेरामा त म घोषणा गर्दिनँ किनभने धेरै छन् घोषणा गर्नेहरू, तर म भाइलाई साङ्गीतिक क्षेत्रमा मेरो पिआर, मेरो सम्बन्ध रिलेसनलाई आधार मानेर मैले गर्न सक्ने हेल्प गर्ने सहयोग म गर्नेछु।
एकदम।
तपाईँले गरेको चाहेको, तपाईँले सोचेको अपेक्षाभन्दा पनि मैले धेरै हेल्प गर्ने प्रयास गर्नेछु।
हस् हुन्छ
फेरि अर्को गीत सुनौ।
हुन्छ ल हस् हुन्छ।
अघि मलाई गाडीमा सुनाएको गीत फेरि सुन्न मन लागेको छ।
यो गीत हाम्रो यस गीतको सबै टिमलाई सम्मान गर्दै म यो गीत गाउँछु।
तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, हे निष्ठुरी भन कसले दियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, हे निष्ठुरी भन कसले दियो तिमीलाई। धन्यवाद।
गीत सुन्न मन लाग्यो मलाई त, किनकि म अलिकति तपाईँको आवाज एकदमै कारुणिक छ क्या।
हजुर
तपाईँको आवाजले कसैको चाहिँ कान मात्रै छुन्छ,
हजुर हजुर
तर तपाईँको आवाजले चाहिँ मेरो दिल छोएको छ क्या, होइन?
हजुर।
र मेरो मात्रै होइन, अहिले हामीले हेर्ने दर्शक सबैको दिल छोएको छ। धेरै सम्भावना बोकेको भाइ। अब एउटा अलिकति तपाईँको चाहिँ अहिले चलेको अलिकति रमाइलो खालको गीत सुनाउनु न, के सबै खाले गीत तपाईँको आवाज चाहिँ सुहाउँछ जस्तो लाग्छ मलाई।
अहिले चलेको मैले पानको पात, मायालाई पानको पात भन्ने खेम सेन्चुरी दाइकै हो।
हुन्छ खेमजी, आज तपाईँको चाहिँ तपाईँलाई एकदमै समर्पित छ यो कार्यक्रम चाहिँ।
ल त्यो गीत कोसिस गर्छ है त, ल कोसिस गर्छ है त। गुलियो जेरी हौ तिमी त मेरी हौ, आहै गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ए अरूलाई धानको पात मायालाई पानको पात। Thank you.
ल एउटा गीत अब हामी कार्यक्रमको अन्तिममा छौँ,
हस्। सानो सानो घर मेरो खरको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नासी, आसी म क्यारी हाँसुला निर्माया तिमी नासी। Thank you.
असाध्यै सुन्दर गीत। अब हाम्रो भेट चाहिँ मलाई लाग्छ चाँडै नै कुनै स्टुडियोमा हुनेछ, कुनै कार्यक्रममा हुनेछ।
हजुर
भाइले चाहिँ मेला महोत्सवहरूमा गीत गाएको छ कि छैन?
हजुर, मैले गएको छु। आजकल चाहिँ मैले खासै रुचि राख्दिनँ, यो भइरहेको हुन्छ सानोतिनो प्रोग्रामहरू चाहिँ, किनकि आजकल मैले पछिल्लो समयमा चाहिँ अब बाट चाहिँ इन्ट्रेस्ट भयो, नत्र बिचमा मैले छोडिसकेको थिएँ गाउन अनि सबै कुराहरू होइन।
छोड्ने होइन।
हजुर
स्वर राम्रो छ, सम्भावना धेरै राम्रो छ।
हजुर हजुर
खेमजीले भन्नुभयो नि मेरोभन्दा राम्रो स्वर छ भन्नुभयो नि, उहाँको त्यो महानता हो, खेमजीको त्यो महानता हो, होइन?
हजुर एकदम हजुर
धेरै सम्भावना बोकेको स्वर छ तपाईँसँग भाइ, अगाडि बढ्ने हो। मैले कहाँ पुस गर्नुपर्छ म त्यो पुस गर्न तयार छु। तपाईँको स्वर छ, होइन? क्षमता भएको मान्छे नै अगाडि बढ्ने हो। अब आफूलाई निखार्दै उहाँले भन्नुभयो नि सङ्गीत कक्षाहरू लिने भन्नुभएको छ नि त, त्यो पनि गर्ने है।
हजुर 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 हजुर
पैसा कमाएर मान्छे कहिले पनि पुग्दैन।
पुग्दैन।
सम्पन्न अब हामी सुरुमै सम्पन्न कोही पनि हुन सक्दैन, बिस्तारै बिस्तारै हो, होइन?
हजुर
सङ्घर्षको दिनहरू सुरुवात भयो। अब हिजो दोहोरी साँझमा काम गरेको केही समय काम गरेको नै अनुभव रहेछ भाइसँग।
अनुभव। हजुर
त्यति मात्रै होइन, यो सङ्गीत कलाको प्रारम्भ भयो यो, है। म भाइलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हजुर हजुर एउटा
फेरि पनि हाम्रो भेट हुनेछ, राम्रो ठाउँ भेट हुनेछ, अझ प्रगति गरेको ठाउँ भेट हुनेछ।
हजुर एकदम हजुर। थोरै एउटा कुरा मैले चाहिँ अब ती 2-3 महिनामा मेरो काम भयो भने चाहिँ सायद विदेश पनि हुन्छु म चाहिँ अब है।
प्लिज।
त्यो कुरा विदेशको कुरा चाहिँ मैले जोड्न चाहेँ है। त्यही भएर पनि मेरो रुचि चाहनाहरू चाहिँ थोरै घटेको हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
भनेपछि विदेश एप्लाई गरेर बसेको छ भाइले।
हजुर, मेरो विदेशको लागि एप्लाई भएर पनि के अरे मेरो डेट 3 महिना 25 तारिकको डेट परेको छ इन्डियाको डेट रोमानियाको लागि। त्यही भएर चाहिँ अब चाहिँ त्यही भएर पनि रुचि चाहना अब जुन बेला म गीत सङ्गीतको पछाडि दौडिँदाखेरि केही नभएको जस्तो मैले
23 वर्षको उमेर छ विनोद, तपाईँको अहिले 23 वर्ष मात्रै उमेर छ, कुरा बुझ्नुभयो?
हजुर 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 होइन
हामीहरू मिडिया क्षेत्रमा छौँ नि।
हजुर
23 वर्षको उमेरमा म 17 वर्षको उमेरबाट मिडियामा काम गर्न थालेँ है।
हजुर
आज झन्डै 17 दुना भयो होला है। हेर्नुहोस् त, हामी अहिले पनि यही क्षेत्रमा सङ्घर्ष गरिरहेका छौँ।
हजुर
अभाव कसको घरमा छैन? कुरा भन्नुभयो नि, कोसँग छैन अभाव?
बुझेँ
कुनै दिन सायद खेम सेन्चुरीले पनि म अब विदेश जान्छु भन्ने सोच्नु भएको थियो होला। दुर्गेश थापा आज विदेश जान्छु भन्ने उहाँको सोच थियो होइन। रामजी खाँड उहाँको विदेशमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर
आज उहाँहरू जानुभएको छ विदेश, तर घुम्न जानुभएको छ। रोमानिया तपाईँले कार्यक्रम गर्न जाने हो, केही समय होल्ड गर्नुहोस् भन्छु म।
हजुर
यो बिचमा केही समय होल्ड गर्नुहोस् भन्छु म। मेरो तपाईँलाई चाहिँ अब हुन त विदेशमा गएर म अलिअलि कमाउने भएपछि, अलिअलि पैसा कमाएपछि म आफ्नै गीतहरू गर्छु भने पनि तपाईँको सोच होला होइन।
हजुर हो सोच, त्यही सोचले चाहिँ हजुर हजुर
अलिअलि म आर्थिक रूपले म बलियो भयो भने तपाईँको सोच होला। ठिक छ, विचार गर्नु होला है।
हजुर हुन्छ अब चाहिँ एकदम हजुर हस् एकदम एकदम हजुर हजुर हस् हुन्छ हस् हुन्छ
ल विनोद भाइ, हाम्रो भेट फेरि पनि होस्, धेरै खुसी लाग्यो है। अब मैले ल्याएको छु, म आफै पुऱ्याउन जान्छु है। हस्, तपाईँको अब ड्युटीको बेला पनि छ, हामी कुराकानी छोटो पारौँ।
हजुर हजुर
हस्, मिठो मिठो गीत सुनायो।
हजुर
कुनै दिन विनोद भाइलाई लिएर म कहीँ लामो यात्रामा म जान चाहन्छु, छुट्टी मिलाएर गीत सुन्दै सुन्दै जाउँला है।
हुन्छ हस् हुन्छ त्यो पनि हस् हुन्छ हस् त्यो पनि हस् ल हस् हस् thank you.
ल है त, ल thank you.